हेलो, नमस्ते, welcome to my channel. मेरो नाम चाहिँ सलिना हो। यो चाहिँ मेरो फर्स्ट सोलो ब्लग हो। अनि मेरो चाहिँ दुईजना जुम्ल्या छोरीहरू छन्। म उनीहरूसँग भिडियोहरू बनाइरहेको हुन्छु। आज चाहिँ उनीहरू पनि स्कुल गएको छन्, उसको बाबा पनि अफिस जानुभएको छ। अनि मेरोमा अस्ति गेस्टहरू मेरो मम्मी, सासु मम्मी आउनुभएको थियो, उहाँहरू पनि सबैजना फर्किसक्नुभयो। अनि म चाहिँ आज अहिले चाहिँ म एक्लै छु। अनि यो चाहिँ मेरो सोलो ब्लग हो, म एक्लैले बनाएको। अनि भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब हामी त नेपालीहरूको नेपालीले नै हो सपोर्ट गर्ने, हेर्ने भनेको होइन। ल्याङ्ग्वेजहरू अब बुझ्दैनन् पनि अरूले, हामी त अब इन्डियनहरूको पनि ब्लगहरू हेरिरहेको हुन्छौँ। हाम्रो ब्लग हेर्ने भनेको त नेपाली मात्रै हो, त्यही भएर टाइम मिलाएर हेरिदिनु होला। के कस्तो ब्लगहरू मनपर्छ हजुरहरूलाई, त्यस्तै खालको भिडियोहरू ल्याउनेछु म। अनि मेरो चाहिँ यो अब म चाहिँ हाउस मेकर हो, दिनभरि म घरमै हुन्छु। अनि घरमै गरेका कामहरू यताउता त्यस्तै टाइपको भिडियोहरू बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि कहिलेकाहीँ नानीहरूसँग बाहिर घुमेको बेलामा नानीहरूको भिडियोहरू पोस्ट गरिरहेको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मैले चाहिँ यो आफ्नो मेमोरीको लागि पनि गरेको, अनि आफूलाई दिनभरि अब व्यस्त पनि भइन्छ, यस्तै के के गरिरहेको भने। अनि नानीहरू पनि मामु हाम्रो पनि भिडियोहरू खिचेर राखिदिनु न भन्छन्। पहिला चाहिँ उनीहरूको मेमोरी हुन्छ भनेर पहिला पहिला मैले भिडियो राख्थेँ। अनि त्यहाँदेखि बिचमा फेरि त्यस्तै प्रब्लमहरू आयो, त्यही कारणले गर्दा चाहिँ बिचमा मैले छोडेको थिएँ। अहिले अब उनीहरू 7 वर्षको भइसके, बुझ्ने पनि भइसके। अनि युट्युबहरू हेर्दाखेरि त्यहाँ उनीहरूको पहिलाको च्यानलको भिडियोहरू आएको देखेर मामु पहिला हाम्रो खिचिदिनुहुन्थ्यो, अहिले चाहिँ किन नगर्नुभएको, फेरि हाम्रो भिडियोहरू बनाइदिनु न, हामी हेर्छौँ, हामीलाई मनपर्छ, भोलि पर्सि हामीलाई हेर्नुको लागि हुन्छ, सानोमा हामीले के के गरेछौँ भनेर, त्यही भएर बनाइदिनु ल मामु भन्छन्। अनि उनीहरू भएको बेलामा चाहिँ मैले उनीहरूको भिडियोहरू बनाइरहेको हुन्छु। अब चाहिँ उनीहरूको स्कुल लाग्ने स्टार्ट भइसक्यो, स्कुल गएका छन् अहिले चाहिँ नानीहरू। अब स्कुल गएको बेलामा त खासै भिडियोहरू खिच्ने चान्सै मिल्दैन। अनि त्यही भएर मैले आफ्नो पनि दिनभरि गरेको एक्टिभिटीहरूको भिडियो राख्न लागेको हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि कस्तो खालको भिडियोहरू बनाउँदा राम्रो हुन्छ हेरिदिनु होला। हामी नेपालीको ब्लगलाई पनि हेरेर माया गरिदिनु होला। आजलाई चाहिँ म यति नै, अरू चाहिँ भोलिदेखि बनाएर पोस्ट गर्नेछु। Bye bye, see you on next video.